अमेरिकामा ट्रम्पका एक्सन, नेपालले गुमाए 46 अर्ब, यी हुन् रोकिएका कार्यक्रमहरू।
USAID.
USAID, when you look at the politicians that have been in there sucking the blood out of it.
Or USAID, now shut by the Trump administration.
The headquarters of the U.S.
Name for global U.S.
Agency for International
influence.
The news breaking this
This is Inside
Development, or
hour we want to tell you
Story.
USAID.
about.
USAID, run by radical lunatics, and we're getting them out.
I'm the acting director of USAID.
Elon can't do
Elon Musk to exert control over 1,000 person, 40 towns fighting Russian.
approval. If there's fraud, these people are lunatics.
नेपालले अमेरिकाबाट विभिन्न शीर्षकमा प्राप्त गर्दै आएको 46.25 अर्ब रुपियाँ हाराहारीका अनुदान अब औपचारिक रूपमै बन्द भएको छ। मुलुकभित्र सुशासन कायम गर्ने भन्दै नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सरकारले प्रतिफल नआएको र स्वार्थ नमिल्ने ठाउँमा भएको लगानी रोक्ने निर्णयसँगै ती कार्यक्रमहरू औपचारिक रूपमै बन्द भएका हुन्।
If there's fraud, these people are lunatics.
अमेरिकी विदेश मन्त्रालयले जनाएअनुसार तत्कालका लागि अहिले जारी कार्यक्रमहरूको 46 अर्ब 16 करोड रुपियाँ बराबरको यस्तो अनुदान नेपालका लागि रोकिएको छ। पछिल्लो 24 वर्षमा मात्रै नेपालमा अमेरिकाले अमेरिकी सहयोग नियोग USAID मार्फत 2 खर्ब 7 अर्ब रुपियाँ खर्चिएको थियो। ट्रम्प प्रशासनले USAID मार्फत विश्वभर सञ्चालित 5200 भन्दा धेरै सम्झौताहरू बन्द गराएको छ र तीमध्ये नेपालमा सञ्चालित करिब 40वटा कार्यक्रमका लागि आउने रकम पूर्ण रूपमा रोकिएको छ। यो सँगै अब नेपालमा सञ्चालित Care Nepal, New Era, Blue Diamond Society, Sapros Nepal लगायतका कार्यक्रमका लागि आउने बजेट पूर्ण रूपमा बन्द भएको छ। यी बाहेक नेपालमा अन्य विभिन्न संस्थाले विभिन्न कामका लागि लिँदै आएको बजेट पनि रोकिएको छ। नेपालमा बहुचर्चित MCC परियोजना पनि अब के हुन्छ भन्ने सर्वाधिक चासो बढेको छ। त्योभन्दा पहिले आउनुहोस्, अमेरिकाले सरकारी तथ्याङ्क राख्ने highergov.com सार्वजनिक गरेको तथ्याङ्कमा नेपालमा सञ्चालित कार्यक्रमहरूबारे विस्तृतमा खोतलौँ। केही दिनअघि अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले एक्समा एउटा पोस्ट गरे। रुबियोले USAIDबाट विभिन्न देशमा सञ्चालनमा रहेका तथा अमेरिकी स्वार्थ नमिल्ने 5200 सम्झौता रद्द गरिएको र यसबाट अर्बौं डलर जोगिएको दावी गरेका थिए। उनले USAIDले अर्बौं डलर अमेरिकी स्वार्थ अनुकूल नहुने ठाउँमा र कतिपय त प्रतिकूल हुने ठाउँमा समेत खर्च भएको दावी गरेका थिए। रुबियोका अनुसार USAID मार्फत सञ्चालनमा रहेका 83% कार्यक्रम रद्द भए भने अब करिब 18% कार्यक्रम मात्रै अमेरिकी विदेश मन्त्रालय मार्फत सञ्चालनमा आउनेछन्। अर्थात् अमेरिकाले अब विदेशमा सञ्चालित 5000 बढी कार्यक्रम रोक्नेछ भने करिब 1000 कार्यक्रम मात्रै सोझै विदेश मन्त्रालय मार्फत सञ्चालन गर्नेछ। अमेरिकाले यो निर्णय गर्नु अघि करिब 3 महिना समीक्षा गर्ने भन्दै सबै कार्यक्रम स्थगित गरेको थियो। 2 महिना अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सम्हाले लगत्तै USAID सहायता रोक्का गर्दै समीक्षा गर्नका लागि एलन मस्क नेतृत्वको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सी DOGE जिम्मा दिएका थिए। तर मस्क नेतृत्वको विभागले 60 दिनमै समीक्षा गरी 5000 बढी कार्यक्रम रोक्न सरकारलाई सुझाव दिएको थियो।
Elon can't do and won't do anything without approval, and we'll give him the approval where appropriate. Where not appropriate, we won't.
Trump प्रशासनको यो निर्णयसँगै यसको ठूलो बासिटा नेपालमा पनि आएको छ। अमेरिकी सरकारको डेटा देखिने हायर जिओभीका अनुसार नेपालमा सञ्चालित करिब 40 भन्दा धेरै कार्यक्रमका लागि आउने बजेट अब पूर्ण रूपमा बन्द भएको छ। यो सूची हेर्नुहोस्। Helen Keller International, Winrock International, Care International, Development Alternatives Incorporated Global, Deloitte Consulting, International Republican Institute, National Democratic Institute for International Affairs, Bixel Solution, Family Health International, Base Solution 360, Handicap International, Blue Diamond Society, New Era Nepal, राष्ट्रिय भूकम्प प्रविधि समाज नेपाल, टस्केगी विश्वविद्यालय, कानुनी सहायता र परामर्श केन्द्र नेपाल, हर्ड इन्टरनेसनल प्राली, स्कट विल्सन नेपाल, SWN प्राली, श्रीनगर एग्रिगेट इन्डस्ट्रिज, सप्रोस नेपाल, अपाङ्गता र विकास साझेदारहरू, Democracy Resource Centre Nepal, Association of Medical Doctors of Asia Nepal, Aamda Nepal, Build Up Nepal Engineering प्राली, Counter Trade Production America, Governance Lab Nepal, Pathway Technology and Services प्राली, Intellects America, Inside Pack लगायतका संस्थाले आफै वा अन्य सहायक संस्थासँग सम्झौता गरेर नेपालमा 46 अर्ब 16 करोड बढीका 40 कार्यक्रम सञ्चालन गर्दै आएका थिए। अधिकांशले सञ्चालन गरेका कार्यक्रमका लागि केही रकम भने यसअघि नै स्वीकृत भइसकेको छ। त्यसो भए यी संस्थाले अमेरिकाका नागरिकहरूले सहयोग गरेको बजेटबाट नेपालमा कसरी के के शीर्षकमा काम गरिरहेका थिए र त्यसको प्रभाव के थियो भन्ने बारे चर्चा गरौँ। नेपालमा खारेज गरिन लागेको सबैभन्दा ठूलो कार्यक्रम हेलेन केलर इन्टरनेसनल मार्फत सञ्चालन गरिन लागेको कार्यक्रम हो। 7 करोड 20 लाख अमेरिकी डलर अर्थात् करिब 10 अर्ब नेपाली रुपियाँको कार्यक्रमले महिला र किशोरी तथा नेपालका अल्पसंख्यक र सीमान्तकृत समुदायका बालबालिकाको पोषण स्थिति सुधार गर्ने लक्ष्य राखेको थियो। यस कार्यक्रमका लागि 3 अर्ब 22 करोड स्वीकृत भइसकेको छ।
यो कार्यक्रम सञ्चालनका लागि नेपाली प्राविधिक सहायता समूह, वातावरण तथा जनस्वास्थ्य सङ्गठन, फ्यामिली हेल्थ इन्टरनेसनल तथा सेपरेट नेपालसँग सहकार्य गरिएको थियो। अनुदान खारेज भएसँगै अब यी संस्थाले लिँदै आएको सहायता पूर्ण रूपमा रोकिएको छ। यस्तै विनरक इन्टरनेसनलले सञ्चालन गर्न लागेको कृषि रूपान्तरण सम्बन्धी कार्यक्रमका लागि प्रस्ताव गरिएको 5 करोड 60 लाख अमेरिकी डलर करिब 7 अर्ब 84 करोड नेपाली रुपियाँको कार्यक्रम पनि खारेज गरिने सूचीमा परेको छ। यस कार्यक्रमले कृषि उत्पादकत्व, प्रतिस्पर्धात्मक महिलाको आर्थिक उन्नति तथा नेपालको समावेशी कृषि रूपान्तरणलाई उत्प्रेरित गर्ने उद्देश्य राखेको थियो। विन्द्रकले नै सञ्चालन गर्न लागेको 2 करोड 45 लाख 65 हजार अमेरिकी डलर अर्थात् करिब नेपाली 3 अर्ब 44 करोड रुपियाँ खर्च अनुमान गरिएको कृषि सम्बन्धी अर्को कार्यक्रम पनि खारेजी भएको छ। यो कार्यक्रम विन्ड्रकले Aakriti consulting, New Era, Himalayan Institute of Technology, Pathway Technology and Services प्रणालीसँग मिलेर सञ्चालन गरिरहेको थियो। यस्तै युएसएआइडीबाट केयर इन्टरनेसनलले पाएको 3 करोड 50 लाख डलर अर्थात् नेपाली करिब 4 अर्ब 90 करोड रुपियाँको कार्यक्रम पनि बन्द भएको छ। यो कार्यक्रमले प्रजनन स्वास्थ्य, किशोरीहरूमा जनचेतना वृद्धि, गर्भधारण र विवाह सम्बन्धी निर्णय लिन सक्ने किशोरीहरूलाई सक्षम बनाउने, महिनावारी सम्बन्धी जनचेतना जगाउने लक्ष्य लिएको थियो। यो कार्यक्रम केयर इन्टरनेसनलले Nepal CRS company, Campaign Nepal for Research and Development, Asman Nepal, Very International Excellence Group, सामाजिक सचेतना केन्द्र जस्ता संस्थाहरूसँग मिलेर काम गरिरहेको थियो। अब यो सबै संस्थाले पाउने अनुदान पनि पूर्ण रूपमा रोकिएको छ। डेभलपमेन्ट अल्टरनेटिभ इन्कर्पोरेटेड DAI मार्फत कार्यान्वयन भइरहेको 2 करोड 47 लाख 90 हजार डलर अर्थात् नेपाली करिब 3 अर्ब 47 करोड रुपियाँको सरसफाई र खानेपानी सम्बन्धी कार्यक्रम पनि रोकिने सूचीमा परेको छ। यो कार्यक्रम विशेष गरी कर्णालीमा सुरक्षित खानेपानी विकासका लागि लक्षित भएका थिए। यो कार्यक्रम सञ्चालन गर्न बहुद्देश्य विकास समाज, Centre for Appropriate Technology Nepal, DMI Private, Executive Engineering and Plan प्राली, 500 B solution प्राली, हिमाली ग्रामीण युवा सामाजिक विकास केन्द्र, मानवाधिकार तथा वातावरण विकास केन्द्र कालीकोट, एकीकृत विकास समाज Nepal, Mountain Research and Development Foundation प्राली, न्यू इरा, नियात्रा कन्सल्ट प्राली, स्कलर्स कन्सल्ट प्राली, सिग्नेचर इन्जिनियरिङ, सामाजिक सशक्तिकरण तथा भवन पहुँच केन्द्र Nepal, Strength Engineering Company, Sundar Nepal संस्था, सिग्नेचर इन्जिनियरिङ, सामाजिक सशक्तिकरण तथा भवन पहुँच केन्द्र Nepal, Strength Engineering Company, Sundar Nepal संस्था, Support Activities for Pure Producer of Nepal, Suryoday Urja, Volksoft प्राली लगायत संस्थाहरूसँग सम्झौता गरिएको थियो। नेपाली उद्यम र उद्यमीको प्रतिस्पर्धात्मक क्षमता बढाउने लक्ष्य राखिएको यस कार्यक्रमले बजारमा आधारित वित्तमा पहुँच सुधार्ने, विश्वव्यापी मूल्य श्रृङ्खलामा निजी क्षेत्रको सहभागिता बढाउने तथा व्यापार प्रक्रियाहरू सुव्यवस्थित गर्ने परिणाम हासिल गर्ने उल्लेख गरिएको छ। यो कार्यक्रम सञ्चालनका लागि South Asia Watch on Trade Economics and Environment, Adyanta Fund Management, MBI Innovation Challenge Company Limited, Faithroot Labour Outsourcing Vietnam Company, Deloitte Consulting Vietnam, American Life Insurance Company, Deloitte Touche Tohmatsu India, J Ashwini एसवेरसँग डेलोइटले सम्झौता गरेको थियो। Consortium for Election and Political Process स्ट्रेन्थनिङले पाएको 1 करोड 40 लाख डलरको सहभागिता र समतामूलक लोकतान्त्रिक प्रणालीको सुदृढीकरण कार्यक्रम पनि रोकिएको छ। कन्सोर्टियम अन्तर्गतका International Republican Institute, National Democratic Institute र इन्टरनेसनल फाउन्डेसन फर इलेक्टोरल सिस्टमले यो कार्यक्रममा सञ्चालन गर्दै आएका थिए। नेपालमा लोकतान्त्रिक प्रणालीको सुदृढीकरण, निर्वाचन, सुशासन, जवाफदेही लगायतका क्षेत्रमा आइआरई तथा एनडिआईले विभिन्न कार्यक्रम गर्दै आएका छन्। फ्यामिली हेल्थ इन्टरनेसनल अन्तर्गत सञ्चालित 1 करोड 30 लाख अमेरिकी डलर करिब नेपाली 1 अर्ब 82 करोड रुपियाँको कार्यक्रम पनि रोकिएको छ। काठमाडौँको वायु प्रदूषण नियन्त्रण, मातृ शिशु स्वास्थ्य लगायतका क्षेत्रमा तथा वन्यजन्तु संरक्षण Nepal, Asian Institute of Technology, वातावरण तथा जनस्वास्थ्य सङ्गठन र University of Chicago, Prisma Advertising, One to Watch Nepal, Foundation for Development Management प्राली जस्ता विभिन्न सङ्घ संस्थासँग मिलेर यो कार्यक्रम सञ्चालन भइरहेको थियो। नेपालका विभिन्न निजी कम्पनीले पनि युएसएआइडीबाट पाइरहेको सहयोग पनि कटौती भएको छ। श्रीनगर एग्रिटेक इन्डस्ट्रिजले पाउन लागेको 20 लाख अमेरिकी डलर अर्थात् करिब नेपाली 28 करोड रुपियाँ र नेपाल टी कलेक्टिभ प्रालीले पाउन लागेको 10 लाख अमेरिकी डलर करिब नेपाली 14 करोड रुपियाँ पनि रोकिनेको सूचीमा परेको छ। श्रीनगर एग्रोटेकले पोल्ट्री उत्पादनसहित कृषिका क्षेत्रमा काम गर्दै आएको छ। राष्ट्रिय भूकम्प प्रविधि समाज नेपालले 51,32,000 अमेरिकी डलर करिब नेपाली 72 करोड रुपियाँ, डेमोक्रेसी रिसर्च सेन्टर नेपालले 5 लाख अमेरिकी डलर करिब नेपाली 7 करोड रुपियाँ, न्यू इराले 44,64,000 अमेरिकी डलर अर्थात् नेपाली 62 करोड 50 लाख रुपियाँ पाउने सम्झौता भएको थियो, तर यी सबै कार्यक्रम रोकिएका छन्। न्यू इराले युएसआइडीको सहायतामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेको डेमोग्राफिक एन्ड हेल्थ सर्वेमा सघाउने तय भएको थियो। अब यी कार्यक्रमका लागि आउने बजेट पनि रोकिएको छ। यस्तै कानुनी सहायता तथा परामर्श केन्द्र नेपाल, हर्ड इन्टरनेसनल प्राली Nepal, Blue Diamond Society Nepal, Sapros Nepal, Christian Blind Mission, Pathway Technology and Services प्राली, Association of Medical Doctors of Asia Nepal, Amda Nepal, Democracy Research Centre Nepal, Skate Wilson Nepal जस्ता संस्थाले पाइरहेको सहायता पनि खारेज भएको छ। वार्षिक करिब 18 अर्ब हाराहारी नेपालमा खर्च गर्दै आएको दावी गर्दै आएको युएसआइडीले सन् 2022 देखि सन् 2027सम्म 5 वर्षका लागि 65 करोड 90 लाख अमेरिकी डलर अर्थात् नेपाली करिब 90 अर्ब रुपियाँ बराबरको कार्यक्रम सञ्चालन गरिरहेको थियो। यसमध्ये 40% बजेट नेपाल सरकारको बजेट प्रणाली मार्फत खर्च भइरहेको थियो भने बाँकी 60% बजेट युएसआइडीले आफै तथा विभिन्न सहायक गैर सरकारी संस्थाहरू तथा निजी कम्पनीहरू मार्फत खर्च गर्ने गरेको थियो। चालु आर्थिक वर्षमा मात्रै सरकारले युएसआइडी मार्फत करिब 2 अर्ब 27 करोड अनुदान खोजी गरेको थियो। अब भने उक्त अनुदान पनि रोकिने भएको छ। युएसआइडी मार्फत आएको कार्यक्रम बन्द भएसँगै नेपालमा रहेको अर्को चर्चित योजना अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी भने अन्यलको अवस्थामा छ। अमेरिकाले जनवरी 20मा एमसीसी परियोजना अन्तर्गत हुने भुक्तानी लगायत थप दायित्व सिर्जना हुने कुनै पनि गतिविधि नगर्न भन्दै पत्र काटेको छ। अर्थ मन्त्रालयका अनुसार अमेरिकाको पत्र आए पनि यसअघि ठेक्का सम्झौता भएर सुरु भएका काम भने रोकिएका छैनन्। एमसीसीका विषयमा त्यसपछि अन्य कुनै पनि जानकारी नआएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका एक अधिकारीका अनुसार युएसआइडीका कार्यक्रम खर्च कटौतीका रूपमा बन्द भए पनि एमसीसी भने अमेरिकाको तल्लो सदनबाट पास भएर आएकाले यसलाई बन्द गर्न पनि तल्लो सदनबाटै पास हुनुपर्ने भएकाले एमसीसी रोकिने नरोकिने अहिलेसम्म टुङ्गो नभएको हो। यसको मतलब एमसीसीका विषयमा भने थप कुनै पनि निर्णय भएको छैन। मन्त्रालयका अनुसार एमसीसीमा अमेरिकी अनुदान रोकिए पनि सुचारू गर्न आगामी आर्थिक वर्षका लागि स्रोत सुनिश्चित गर्न बजेटमा व्यवस्था गर्न लागि छ।